Hello everyone, good morning, सेवा नमस्कार। फेरि पनि हजुरहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। आज बिहानदेखि कत्रो घाम लाग्ने रहेछ। मैले चाहिँ चुल्हा पनि लिपिसकेँ। यहाँ तातो पानी तातिरहेको छ, खान्छु। तातो पानी त खानैपर्छ, उपरै घाँटी दुखिरहेछ। चेस। तातो पानी नखाई चाहिँ फेरि बिहानको सुरुवात हुँदैन है, खानैपर्छ। यो चाहिँ एउटा मान्छेलाई त्यो नसामा लत लाग्छ नि, त्यस्तै हुँदो रहेछ तातो पानीको पनि। अब म चाहिँ खाना बसाइदिन्छु। आज डेन्जर घाम लाग्ने रहेछ। यति भएपछि भात पनि पाक्छ। यता दाल पाकिसक्यो, भात, यता चाहिँ तातो पानी छ। घाँटी एकदमै दुखिरहेछ, मम्मी पनि बिरामी हुनुहुन्छ, ड्याडी पनि, त्यही भएर तातो पानी चाहिँ चुल्हामै राखिराख्नुपर्छ। अब म चाहिँ मुन्टाको तरकारी पकाउनु ल आज। भरे चाहिँ लट्टेको साग खानु पर्यो, के राम्रो भएछ। अहिले टिपिदियो भने पछि राम्रो आउँछ, धेरै झ्याङ्गिन्छ क्या यो मुन्टा, त्यही भएर। यो काँक्राको मुन्टा खाँदा चाहिँ कस्तो हुन्छ होला नि, मलाई त काँक्राको मुन्टा टेस्ट गर्नु मन लागिरहेछ। मुन्टा
त्यो 16 अरू बाइकको ड्युटी
मामालाई दिइहाल्ने भनेको होइन,
दिइहाल्नु पऱ्यो भने त खोइ फोन नम्बर पनि छैन, मामा अङ्कलसँग त थियो अरे। अब माइला नदिने त गर्दै थियो के माइला उता गयो भने कसले चलाउँछ?
तरकारी पनि पाक्यो, तरकारी पनि रेडी भयो। अब म चाहिँ आज चाहिँ आलु चप खाने हो। आलु चपको लागि आलु पनि रेडी गरिसकेको छु। यता चाहिँ रेडी भयो। यता बेसन, आलु र प्याज। खानु पनि के के मन लाग्छ लाग्छ गर्मीमा। मेरो आलु चप चाहिँ रेडी भयो है। म चाहिँ यसरी पकाउँछु, तपाईँहरू कसरी पकाउनुहुन्छ? रेडी भयो। मैले चाहिँ पकाइसकेँ, रेडी भयो। अब ड्याडीले पड्के चाहिँ लिएर आउनु भएको रहेछ। यो चाहिँ कतिजनालाई थाहा छ कि छैन होला होइन, अब गाउँतिर बस्ने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ, अब सहर बजारतिर बस्नेलाई चाहिँ थाहा हुँदैन। यो चाहिँ जङ्गलमा पाउँछ अरे।
माटो मुनि नै होला। म पनि त्यति बेसकली चाहिँ थाहा छैन, जे जे पनि माटोबाट पलाउने चिज हो यो चाहिँ। यसको नाम चाहिँ पड्के च्याउ। मैले चाहिँ खाएको छैन, पकाएको पनि छैन, आज फर्स्ट टाइम हो, ड्याडीले खोजेर ल्याउनु भएछ। हेर्नु है कस्तो हुन्छ, नयाँ चिज पकाउँदैछु म चाहिँ। अघि तरकारी पकाइसकेको थिएँ, फेरि लिएर आउनु भएछ, अब पकाइदिनु पर्यो। मैले चाहिँ यसरी पकाएँ, कसरी पकाउनु पर्ने थियो ला सबै कराई डढेछ। मैले चाहिँ यसरी पकाएँ। म चाहिँ फर्स्ट टाइम हो, त्यति आइडिया छैन यसमा चाहिँ, त्यही भएर भयो कि भएन पकाएको पनि थाहा भएन कस्तो भयो। अहिले भरे चाखेर भन्छु ल। अब म चाहिँ खानु थालेँ ल। पकाएपछि त तातो तातै खाइहाल्नुपर्छ नि त। कस्तो छ म चाख्छु है। मिठो भएछ। च्याउ, मुन्टा, खोर्सानी, आलुचप, अचार। अब चाहिँ खाना खानुपर्छ। कुडुक कुडुक हुँदो रहेछ यो पड्के च्याउ त, कुडुक कुडुक हुँदो रहेछ हौ पड्के च्याउ त। म चाहिँ खानासाना खाएर यहाँ गोरुको थलाको मर्मत गर्न आएको छु। यहाँ कुलो काट्नु पर्यो, तर मेरो यहाँ के साह्रो निस्क्यो निस्क्यो कालो दलिएको थुक्क। अनि के दलिएछ हौ यति साह्रो, चोप पो रहेछ। अब म चाहिँ कुलो खन्नु, यहाँ गोरुको थलाको कुलो खनिदिनु पर्यो, त्यही भएर कुलो खन्नु आएको छु। खानासाना खाएर, खाना खाएपछि मलाई अल्छी लाग्छ, त्यही भएर म हिँडिगएको बस्नुभन्दा भनेर। खाना खाइवरी म चाहिँ सबै घर धन्दा सकेर अब चाहिँ एकछिन आराम गर्छु। ओभरै ठुलो घाम लागिरहेछ, यस्तोमा चाहिँ केही गर्न सकिँदैन। जति नै काम भयो भने म चाहिँ गर्दिनँ यस्तो घाममा, ओभरै घाम छ। अब एकछिन 12 बजी कटिसकेपछि चाहिँ अनि गर्न सकिन्छ। अब एकछिन आराम गर्छु। पार्सल पठाउने सामानहरू ठिक पार्नुपर्ने छ फेरि। म चाहिँ जाँड उठ्यो होला, अब जाँड लगाउनु पर्यो। हिजो पकाएको जाँड मिठो मिठो सेन्ट आउँदैछ, मिठो भयो कि क्या हो। म चाहिँ अब आँप खानु लागेँ तल्लो घरतिर। यहाँ हेर्नु न दानाको फुल, 21 मुखी फल्नु पर्यो तैँले, 21 मुखी, 21 मुखी फलिनस् भने। तर मुखदार चिनिन्छ अरे यो फुलमा पनि। मलाई चाहिँ तर यो फुलमा चिनिन्छ जस्तो चाहिँ लागेन, कसरी चिनिन्छ थाहा भएन। अब म चाहिँ लाग्छु। साह्रै घरमा बसेको त झ्याउ लाग्यो क्या मलाई त नि। यो त बुढो भएछ, यसलाई म ब्याङ्केले गर्दा यसले मलाई घाँस काट्नु दिएको छैन, यसलाई म कुन दिन छिनाउँछु होला। पार्सल पठाउने सिकुटी, यो चाहिँ मेरो बुढालाई पठाउने। अब यत्तिकै भिजाइदिन्छु म चाहिँ सिँगो सिँगै, यत्तिकै काट्नु सकिँदैन नि त, भिजाइसकेपछि अलिक सजिलो हुन्छ, त्यही भएर म चाहिँ भिजाउँछु। तातो पानीले नाचौँ नाचौँ मलाई गीत आयो। यस्तै हुँदा त मलाई रिस उठ्छ त फेरि। सिकुटी पकाउन रेडी पारेँ। तेल तातिसक्यो। आम्मामा फ्राई हुन दिन्छु। अनि रेड रेड कलरको भइसकेपछि चाहिँ अनि मसलाहरू लगाउँछु। बुढीले यस्तो गर्मीमा यति दुःख गरेर पकाएर पठाएको छ, मलाई के आउँछ है? मलाई चाहिँ हुनु पर्यो है मैले भनेको कुरा। मैले चाहिँ मसला लगाएँ। अब साथीहरू फाइनल्ली सिकुटी पनि रेडी भयो। म चाहिँ यसरी सुक्खा बनाइदिएको छु। I hope मिठो भएको होला, तर हात पोलेर हेर्नु नि यहीँ। म गर्मी भएर मुख धोएर आएको सिकुटी। अब अर्को पनि पकाउनु पर्नेछ। यो चाहिँ सेलाउँछु, सेलाएर अनि बट्टामा हाल्नु पर्नेछ। सिकुटी चाहिँ मैले सेलाएको यो आरीमा सेलाएर मात्रै लगाउँछु यो बट्टामा। अब सेलाइसक्यो, यो अघि सेलाएको, अब सेलाइसक्यो। अब चाहिँ म बट्टामा प्याक गरिदिन्छु। भोलि बिहानै गाडीमा पुऱ्याउनु पर्नेछ, सो टाइम पनि छैन, त्यही भएर उता खाना पनि बसाउँदैछु, यता सिकुटी हाल्छु। यस्तो भयो है मैले पकाएको सिकुटी चाहिँ, मिठो छ तर मैले त चाखिसकेँ। मैले यस्तो गरेर पठाएको छु, मलाई के पठाउने है सोच्दै गर्नुहुन्छ त्यहाँ फेरि। कहिले आइपुग्छ भनेर दिन गन्दै हुनुहुन्छ है मेरो बुढा चाहिँ। सबैको बुढा त्यस्तै हुनुहुन्छ होला। घरदेखि पाठशाला जाँदा त अब हामी पनि बाहिर बसेर पढ्दाखेरि घरदेखि सामानहरू जाँदा कहिले आउँछ भन्ने हुन्थ्यो, दिन गन्दै बस्थ्यौँ, त्यस्तै त होला। 1 केजी सिकुटी चाहिँ यस्तो खालको दुई बट्टा हुन्छ। साथीहरू मैले चाहिँ खाना दाल तरकारी सब पकाइसकेँ। अब म चाहिँ नुहाउनु पर्यो, एकदम गर्मी भइरहेछ, पसिना हेर्नु न, पानी पर्न लागिरहेछ। अब चाहिँ म नुहाएर अनि ड्याडी मम्मीलाई खाना दिन्छु। साह्रो बोल्नु चाहिँ भएको छैन, घाँटी एकदमै दुखिरहेछ, त्यही भएर सो अब म चाहिँ नुहाउँछु। पसिना। साथीहरू म चाहिँ कोसेली पात ठिक पार्दैछु, परदेशीलाई पठाउनु पर्यो नि त। अब यो चाहिँ कोपी, बन्दकोपीको अचार, यो चाहिँ मेरो बुढाको फेभरेट अचार अरे। मलाई चाहिँ थाहा छैन कस्तो हुन्छ पनि, खाएको पनि छुइनँ, मलाई चाहिँ थाहा छैन। यो चाहिँ कोसेली आएको। अनि यो चाहिँ भिरमौरीको मह, यो उता ससुरालीबाट उसलाई आएको भिरमौरीको मह अरे, अनि त्यही भएर पठाइदिएको। यो सिकुटी भएको अघि मैले पकाएको, यो घिउ, अनि यो त थाहा भएकै कुरा होला नि तपाईँहरूलाई, रक्सी। यो बाहेक अरू सब, यो र यो बाहेक अरू सबै ससुरालीको कोसेली हो उसलाई। बिहा गरिसकेपछि नि साथीहरू छोरीलाई भन्दा पनि ज्वाइँलाई धेरै माया गर्दो रहेछन् क्या, यो कति अचम्मको कुरा, मलाई मन परेन। बर्खामा त अब त सामान पठाउनु
यसरी नै त खुसीमा गर्नु नि हुन्छ त्यो त।
खुस्किन्छ नि त, त्यही भएर यसरी बाँधेर पठाउनु पर्छ। यो त यहाँदेखि पो जतन गरेर आफूले भए पो लगिन्छ, यो त सबै लगेजमा हाल्नुपर्छ उहाँ लगेर।
होइन।
पनि थोरै लाग्दैन, गरमी भएर म त पल्लो कोठा र वल्लो कोठा हुँदै सुतेको। ड्याडीलाई पो आनन्द होला हौ।
यो त मजा छ, हावा आइरहन्छ, अझ म आउँछु छिटोहरू बारेर।
यति भएपछि चाहिँ फुके पनि केही लाग्दैन। अब भोलिदेखि लाउँदैन त्यसले, यस्तो गरेर पठाउनुपर्छ कि। अब गाउँले प्याकिङ धोक्रोमा हुन्छ फेरि, यो त मजबुत हुन्छ त। ए मैले चाहिँ यसरी कसैले यो त भोलि पर्सि पुग्छ। अब मैले यति दुःख गरेर यति राम्रो पारेर यति सम्झेर पठाइदिएको छु, मलाई चाहिँ के आउँछ फेरि म राम्रोसँग हिसाब किताब गर्छु। मलाई यसरी कोसेली पठाउँदा चाहिँ पहिला मम्मीले म पनि बाहिर बसेर पढ्दाखेरि यस्तै धोक्रोमा यसरी प्याक गरेर पठाइदिनु हुन्थ्यो। कति खुसी लाग्थ्यो क्या, कहिले आउँछ दिन गन्दै बसिन्थ्यो, त्यो दिन कहिले आउँछ भनेर। त्यस्तै भइरहेको होला मेरो बुढालाई पनि सायद, मलाई लाग्छ दिन गन्दै बसिरहनु भएको छ, थाहा छ। अब यो चाहिँ पर्सि निकोर्सी आइतबार सन्डेको दिन पुग्छ, आज थर्सडे, सन्डेको दिन पुग्छ। यही भित्र म पनि बसेर अब म चाहिँ सुत्छु। भोलि बिहानै 5:30 बजीको गाडी छ, त्यसमा हाली पठाउँछु। त्यस्तो विशेष त अब केही छैन, घरमा पनि अब बर्खा लागिरहेछ, के नै पाउँछ र यता पनि अब सब्जीहरू पठाइदिने कुरा हुँदैन, त्यही त हो। अब सुँगुर त अब सुँगुरको मासु चाहिँ पठाइदिनु मन थियो, पाइएन। अब गाउँघरमा सहर बजारमा जस्तो पाइँदैन नि त, त्यही भएर पाइएन। अब त्यसै कुटी पठाइदिएको छु, त्यही खानु। अनि अचार हजुरको फेभरेट मैले पठाइदिएको छु, त्यो पनि खानु। त्यहाँ धेरै मोटाउने चाहिँ होइन फेरि। भोलि त बडाउले जोत्नुहुन्छ होला नि।
शुक्रबार भनेको थिएँ त, फोन त बिर्सिहालेँ।
साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye, good night.